आदरणीय दर्शकवृन्द नमस्ते। सही सूचना निष्पक्ष समाचार एनए मिडियाको आजको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। म रोशन एन श्रेष्ठ। दर्शकवृन्द, सधैँ झैँ नोभेल कोरोना भाइरस कोभिड-19को अपडेट लिएर आउने क्रममा आज भने हामीले अपडेट मात्र लिएर आएका छैनौँ। साउदीमा बस्ने र तमाम नेपालीहरूको लागि र विश्वमा नै छरिएर रहनुभएका नेपालीहरूको लागि खुसीको खबर पनि लिएर आएका छौँ। साउदीबाट सङ्क्रमण हुनुभएका एकजना नेपाली जसले कोरोनालाई नै परास्त गर्दै उहाँ निको हुनुभएको छ, उहाँसँगको विशेष कुराकानी पनि लिएर आएका छौँ। लागौँ आजको अपडेटतिर। आज 15 अप्रिलसम्म आइपुग्दै गर्दा आज नयाँ सङ्क्रमणको सङ्ख्या साउदी अरबमा 493 पुगेको छ र 493 सँगसँगै कुल सङ्क्रमित हुनेको सङ्ख्या 5862 पुगेको छ भने मृत्यु हुनेको सङ्ख्या 79 पुगेको छ र साउदीमा निको भएर घर फर्किनेको सङ्ख्या 931 रहेको छ। नेपालमा कुनै पनि थप सङ्क्रमित भेटिएको छैन र नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 16 रहेको छ। एकजना निको भएर घर फर्किसक्नु भएको छ भने मृत्यु हुनेको सङ्ख्या अहिलेसम्म 0 छ। विश्वमा भने 20 लाख बढी सङ्क्रमित भइसकेका छन्। विश्वको आजको आँकडा, यो भिडियो तयार गर्दासम्मको आँकडा हेर्ने हो भने 20,17,667 आजसम्म कुल सङ्क्रमितको सङ्ख्या रहेको छ भने मृत्यु हुनेको सङ्ख्या 1,28,041 रहेको छ र निको हुनेको सङ्ख्या 4,92,065 पुगेको छ र विश्वभर कुल सक्रिय सङ्क्रमितको सङ्ख्या 13,97,561 रहेको छ। र यो तथ्याङ्क हेर्दै गर्दाखेरि निको हुनेको सङ्ख्या पनि उल्लेखनीय मात्रामा छ र निको हुने सँगसँगै सङ्क्रमितको सङ्ख्या पनि बढ्दो छ। साउदीमा पनि आजसम्मको सबैभन्दा उच्च सङ्क्रमण, आजको मितिसम्म सबैभन्दा उच्च सङ्क्रमण देखिएको छ। 493 जना नयाँ सङ्क्रमण देखिएको छ। विभिन्न सहरहरूको ब्रेकडाउन हामीले योभन्दा अगाडि नै फेसबुक पेजमा राखिसकेका छौँ। आज तपाईँहरूलाई हामीले उद्घोष गरिसकेका छौँ, हामीले बिहान नै उद्घोष गरिसकेका थियौँ। साउदीमा एकजना कुल सङ्क्रमितको सङ्ख्या 5 रहेको थियो नेपालीहरूको, त्योमध्ये 4 जना पहिला नै निको भइसकेको थियो, एकजना बाँकी थियो। हिजो पनि हामीले भनेका थियौँ जेद्दाबाट एकजना व्यक्ति हुनुहुन्छ जो अझै पनि सङ्क्रमणमा हुनुहुन्छ भनेका थियौँ। उहाँ अब लगभग निको भइसक्नु भएको छ। जेद्दा जर्मन हस्पिटलबाट ट्रान्सफर भएर अहिले एउटा होटलमा राखेको छ। लगभग लगभग आज उहाँ डिस्चार्ज हुने कुरा पनि छ र अब हामी केही बेरमा उहाँसँग कुराकानी गर्छौँ र उहाँले कसरी कोरोनालाई परास्त गर्नुभयो, उहाँले कोरोनालाई जित्न के कस्तो बाजी लगाउनु पर्यो र उहाँलाई कोरोनाको सङ्क्रमण कसरी भयो, उहाँले कहिले थाहा पाउनुभयो र कोरोनाको सङ्क्रमण लागिसकेपछि पहिलो चरणमा उहाँलाई के कस्ता सिम्टम्सहरू आए, उहाँसँग एकदमै मर्मस्पर्शी कुराकानी गर्नेछौँ, उहाँसँग डिटेल्समा कुराकानी गर्नेछौँ। कृपया उहाँलाई स्वागत गरौँ र तपाईँलाई एउटा कुरा जानकारी गरौँ, उहाँले नै आग्रह गर्नुभएको छ उहाँको नाम डिस्क्लोज नगरिदिनु होला भनेर र म कुन ठाउँको हो नेपालको भनेर पनि डिस्क्लोज नगरिदिनु होला भन्नुभएको छ। जिल्लासम्म भन्न सक्नुहुन्छ भन्नुभएको छ। उहाँ बागलुङ जिल्ला निवासी हुनुहुन्छ, त्यसकारण उहाँको नामहरू हामीले गोप्य राख्नेछौँ, उहाँको ठेगाना गोप्य राख्नेछौँ र उहाँसँगको यो मर्मस्पर्शी कुराकानी हामी यहाँलाई पस्किने प्रयास गर्छौँ र सर्वप्रथम उहाँलाई स्वागत गरौँ, त्यसपछि हामी टेलिफोन अन्तर्वार्ता मार्फत उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका मेरा अतिथि साउदीमा कोरोना लागेर कोरोनालाई नै परास्त गरेर अहिले नयाँ जीवन प्राप्त गर्नुभएका मेरा आजका अतिथि, उहाँको नाम गोप्य राख्दै उहाँलाई म आजको कार्यक्रममा स्वागत गर्छु। सर, यहाँलाई एनए मिडियामा स्वागत छ।
धन्यवाद तपाईँहरूलाई।
तपाईँकै आग्रहमा तपाईँको नाम डिस्क्लोज गरेका थिएनौँ। सर, तपाईँ जिद्दामा काम गर्नुहुन्छ, कहिले तपाईँ हस्पिटलमा एडमिट हुनुभयो? तपाईँको पहिलाको सुरुको लक्षण कस्तो थियो, त्यहाँबाट जाउँ हामी।
लगभग मेरो चाहिँ काम 10 दिन पहिले बन्द भइसकेको थियो। मार्चको 17 तारिक हाम्रो काम चाहिँ बन्द भइसकिसकेको थियो।
हजुर।
अनि भइसकेपछि मलाई हल्का सिन्ड्रोम भनेको ज्वरो आउने देखियो होइन।
हजुर।
ज्वरो आउने तर कन्टिन्युज नआउने कि हल्का कति बेला कति बेला मात्र आइराख्ने।
हजुर।
आइसकेपछि म अकोमोडेसनकै मेडिकलमा गइसकेँ।
हजुर।
अकोमोडेसनको मेडिकलमा गइसकेपछि त्यहाँ नर्मल ट्रिटमेन्ट भन्दा पनि औषधि मेडिसिन ल्याइयो।
हजुर।
अनि मैले डक्टरसँग सोद्धाखेरि नर्मल छ, केही पनि छैन भन्ने कुरा भयो।
हजुर।
अनि 2-3 दिनसम्म औषधि लिइसकेपछि पनि ठिक भएन।
हजुर।
अनि फेरि त्यही अकोमोडेसनकै हस्पिटलमा गइसकेपछि
हजुर।
चेकअप गर्दाखेरि त्यहाँ नर्मल हुन्छ, केही पनि हुँदैन।
ए हजुर।
अनि मेडिसिन लिएर आउँछु, रुममा आउँछु, अनि खाँदा यताउति गर्दाखेरि अनि जब बेलुका हुन्छ, बेलुका भइसकेपछि निको हुँदैन, चाप्छ होइन, चाप्छ।
हजुर।
त्यसो गर्दा गर्दै लगभग कन्टिन्युस 1 विक भइसक्यो। 1 विक भइसकेपछि अनि म भएन, मलाई नभइसकेपछि मेरो साथीलाई लिएर गएँ म।
हजुर।
अनि साथीलाई लिएर गइसकेपछि चाहिँ त्यति बेला थाहा भयो कि अलिकति अलि खतरा रहेछ भन्ने कुराहरू थाहा भयो। अनि चेकअपको लागि मलाई इमर्जेन्सी तपाईँको यो साउदी जर्मन हस्पिटल लगियो,
हजुर। हजुर।
सन्डे लगियो। त्यहाँ सन्डे लगिसकेपछि तपाईँको त्यहाँ चेकअप भइसक्यो राम्रोसँग। चेकअप भइसकेपछि त्यहाँ ट्रिटमेन्ट भनेको राम्रो छ। साउदी जर्मन हस्पिटलमा ट्रिटमेन्ट भनेको धेरै राम्रो छ। त्यहाँ फेसिलिटीहरू अब एभ्रिथिङहरू त्यहाँ राम्रो छ।
हजुर।
भइसकेपछि त्यहाँ मलाई ऐना सेसनमा राखियो होइन।
हजुर।
अनि ऐना सेसनमा राखिसकेपछि त्यहाँबाट कोरोना रहेछ भन्ने कुराहरू त्यहाँ प्रमाणित भयो। भइसकेपछि मलाई फेरि ट्रान्सफर गरियो यता इस्ट जेद्दा हस्पिटल भन्नेमा होइन।
ए, तपाईँलाई कोरोना भएको भनेर तपाईँलाई प्रत्यक्ष रूपमा भनियो तपाईँ कोरोना छ भनेर कि के छ त यहाँ?
त्यो पोजिटिभ देखियो भन्ने कुरा भयो।
ए हजुर। तपाईँलाई सुरुमा जतिखेर पोजिटिभ देखियो भन्दाखेरि तपाईँ आफूलाई चाहिँ कस्तो फिल भएको थियो?
न सर,
अब त म त बाँच्दिनँ क्यारे भन्ने भयो कि के भयो?
मलाई फिलिङ भनेको त्यो फिलिङ भनेको अलिक अप्ठ्यारो महसुस त भइहाल्छ होइन, धेरै गाह्रो फिल हुन्छ।
हजुर।
तपाईँको एउटा बाथरुमसम्म पनि जान सक्ने स्थिति हुँदैन होइन।
हजुर।
त्यति बेलाको शरीरमा भनेको तपाईँको एनर्जी भनेर कति पनि हुँदैन होइन।
हजुर।
एनर्जी भनेको लगभग जिरो लेभल जस्तै हुन्छ। खाना भनेको केही पनि मिठो हुँदैन।
हजुर।
तपाईँको एभ्री 5 मिनटमा तपाईँको डायरिया हुन्छ होइन।
हजुर।
तपाईँको ज्वरोले त्यस्तै सताइराखेको हुन्छ, अनि भोमिटिङ भइराखेको हुन्छ।
हजुर। हजुर।
त्यो भयो। खाना भनेर तपाईँको केही पनि खाना मिठो नहुने कि मेन कुरा तपाईँको खाना मिठो भयो भने हाम्रो शरीरलाई चाहिँ आराम पनि हुन्छ।
ए हजुर। ए हजुर।
जब हाम्रो शरीरमा तपाईँको खाना पनि छैन, खाना मिठो नभइसकेपछि हाम्रो शरीरले धान्न सक्दैन नि त सर, धान्न सक्दैन।
हजुर हो। हजुर।
त्यस कारणले गर्दा शरीर कमजोर बन्छ। कमजोर बनिसकेपछि हामीलाई लडाउँछ कि कोरोनाले हामीलाई लडाउँछ। लडाइसकेपछि अब सबै अन्तिम अवस्थामै पुर्याइसकेको हुन्छ।
हजुर, त्यतिखेर तपाईँलाई चाहिँ जब तपाईँलाई कोरोना लागेको भनेर पुष्टि भयो, तपाईँले जानकारी पाउनुभयो, सबैभन्दा पहिला के सम्झिनुभयो? अब म नेपाल जान पाउँछु पाउँदिनँ, सक्छु सक्दिनँ, के भयो तपाईँको अन्तरात्मादेखि के सोच्नुभयो?
त्यो भन्दा पनि सर कस्तो हुन्छ भने एउटा कोरोनाको लागि आत्मबल मेन कुरा भनेको आत्मबल बढाउनु पर्ने कुरा हो होइन।
आत्माबल बलियो हुनु पर्यो।
अनि आत्मबल बलियो हुनु पर्यो, स्ट्रङ हुनु पर्यो सर।
हजुर। हजुर।
अनि अर्को कुरा भनेको जब हामी फ्री भइन्छ नि, फ्री भइसकेपछि हामीले हाम्रो सोचाइ भनेको दिमाग भनेको जहिले पनि नेगेटिभतिरै जान्छ।
हजुर। हजुर हो।
अर्को कुरा भनेको हामी बिजी भइसकेपछि हामी बिजीतिरै ध्यान गएको हुन्छ र हामी कहिले पनि नेगेटिभ सोच्ने ध्यानतिर लाग्ने हाम्रो टाइम पनि हुँदैन र हामी नेगेटिभ पनि सोचिँदैन कि हामी पोजिटिभतिरै गइन्छ, सधैँ एउटै बाटोतिर गइन्छ।
हजुर। अनि तपाईँको हस्पिटलमा दिनचर्या चाहिँ कसरी बिताउनु भयो?
त्यो हुँदाखेरि
कसरी पोजिटिभतिर लिएर आउनुभयो तपाईँको दिमागलाई?
पोजिटिभ भन्दा पनि मैले न त मसँग हस्पिटलमा मसँग मोबाइल नै थियो, मोबाइल थियो तर मसँग चार्जर थिएन होइन। म त किनकि अकोमोडेसनबाट हस्पिटल जाँदाखेरि इमर्जेन्सी गएको हो, त्यति बेला मसँग चार्जर पनि थिएन, त्यही दिन नै सिद्धिएको थियो मेरो चार्जर।
ए हजुर। ए हजुर। ए हजुर।
जो म हस्पिटल एडमिसन भएँ त्यही दिनमै मेरो मोबाइलको चार्जर सिद्धिएको थियो।
हजुर।
अनि दिनचर्या एकदम गाह्रो भयो, गाह्रो भयो। मैले त्यो हुन्छ नि सोच्ने क्षमता पनि कम भइसक्यो कि त्यति धेरै म चाहिँ भइसकेँ। न त साथीहरू आउनु पाउँछ, न त अब तपाईँको मसँग मोबाइल नै छ टाइम पासको लागि।
हजुर। हजुर।
त्यो भइसकेपछि अलिकति गाह्रो पनि भयो, फ्यामिलीसँग कन्ट्याक्ट गर्न पनि नपाउने, अनि गाह्रो त फिल भइहाल्छ।
हजुर।
त्यही पनि आफूलाई आफूलाई चाहिँ कन्ट्रोल गर्न सिक्नुपर्छ मेन कुराहरू।
हजुर।
अनि सेकेन्ड हस्पिटलमा गइसकेपछि मलाई चाहिँ कस्तो भयो भन्दा त्यहाँ एडमिसनै भयो, एडमिसनै हुन्छ।
हजुर।
भइसकेपछि बिस्तारै 2-4 दिनपछि बिस्तारै कम हुँदै गयो।
ए हजुर।
निको निको हुने जस्तो भयो, निको हुँदै बिस्तारै निको हुँदै भयो गइसकेपछि अनि यो पानी म अत्याधिक पिउन लाएँ, पानी धेरै पिउन लाएँ।
ए हजुर। हजुर।
पानीले नै एनर्जी दियो भनौँ, पानी धेरै पिउनु
ए पानी चाहिँ तपाईँले मनतातो पानी पिउनु भयो कि चिसो नर्मल पानी नै पिउनु भयो?
होइन, हस्पिटलमा तपाईँको यो बोतलको पानी ल्याइदिएको हुन्छ होइन,
ए मिनरल वाटर।
मिनरल वाटर ल्याइदिएको हुन्छ, बोतलको पानी पिउने हो हामी सर यो हस्पिटलमा।
ए हजुर।
अनि त्यति भइसकेपछि उनीहरू पनि डक्टरहरू पनि बुझ्दो रहेछ कि योसँग एनर्जी छैन, हामीले यस्तो यस्तो खाना दिनुपर्छ भनेर उनीहरू डक्टरहरूले पनि बुझ्नु हुँदो रहेछ र उहाँहरूले पनि खाना त्यही अनुसारको प्रोभाइड हुन्छ हामीलाई हस्पिटलमा।
हजुर। ए हजुर। ए हजुर हजुर। ए हजुर।
जस्तो बिहान उठिसकेपछि ब्रेकफास्ट हुन्छ, ब्रेकफास्टमा तपाईँको अब त्यो साउथ स्टाइलको खाना हुन्छ, जो हमसहरू अनि हजुर मिल्कहरू अनि यसमा खजुरहरू यिनी यिनीहरू चिजहरू जो ब्रेडहरू हुन्छ होइन ब्रेकफास्टमा।
ए हजुर। ए हजुर हजुर। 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 हजुर।
अनि लन्च पनि अब त्यस्तै टाइपको हुन्छ होइन,
हजुर।
साउथ स्टाइलको हुन्छ। डिनर पनि त्यही स्टाइलको हुन्छ, फ्रुटहरू यताउति सबै मिलाएर उनीहरूले बुझ्ने तरिकाले राम्रै खाना दिएको हुन्छ।
हजुर।
अनि त्यो सकिसकेपछि त्यहाँबाट पनि मलाई सोच्यो अब यसलाई अलिक ठिक भयो भन्ने कुरा सोच्यो होला डक्टरले। एभ्रिडे कल हुन्थ्यो। अब तपाईँको हस्पिटलको रुमभित्र भनेको नर्स मात्र आउँथ्यो।
हजुर।
नर्स आइसकेपछि सर एकचोटि
नर्सहरू चाहिँ फुल प्रोटेक्सनमा आउँछ कि कसरी आउँछ, या हामीले देखे जस्तो नर्मल नर्सहरू आउनुहुन्छ?
नर्मल भन्दा उनीहरू अब सुरक्षितको हिसाबले सेफ्टी भएर आउँछ सर,
ए हजुर। ए हजुर।
सबै सेफ्टी हुन्छ, जति बेला आयो त्यति बेला सेफ्टी हुन्छ र उनीहरू बाहिर निस्किसकेपछि त्यो सबैहरू चेन्ज हुन्छ, भित्र आउँदाखेरि सबै चेन्ज हुन्छ,
ए हजुर। ए हजुर हजुर।
त्यस्तो तरिकाले आउँछ। अनि नर्सहरूले तपाईँको जस्तो यो साउदी नर्स पऱ्यो भने अलि गाह्रो हुन्छ हेर्नुहोस्।
ए हजुर।
साउदी नर्स भयो भने तिनीहरूले अब इङ्ग्लिसमा समस्या हुन्छ, इङ्ग्लिसमा त्यति राम्रोसँग बोल्न सक्दो रहेछ,
ए कम्युनिकेसनमा चाहिँ अलिकति गाह्रो भयो।
कम्युनिकेसन चाहिँ अलिकति गाह्रो हुने।
हजुर, कम्युनिकेसन प्रब्लम भयो। हजुर। हजुर।
अनि हामीलाई सबैभन्दा सजिलो भनेको फिलिपिन
ए हजुर।
र इन्डियन भयो भने सजिलो। फिलिपिन भयो भने इन्डियन भन्दा पनि फिलिपिन अलिक ट्यालेन्टेड हुँदो रहेछ काम गर्नको लागि स्पोर्ट।
ए तपाईँले त्यहाँ कहिले जेद्दा जेनरल हस्पिटलमा केही नेपाली नर्सहरू पनि छन् भन्ने सुनिन्छ, नेपाली नर्सहरू भेट्नुभयो त्यो दौरानमा?
मैले भेटेन सर, एकजना पनि, मैले नेपाली नर्सहरू एकजना पनि भेटेन
ए हजुर। अनि अरू चाहिँ के के भयो हस्पिटलमा? तपाईँले पानी बढी पिउन थाल्नुभयो, पानी बढी पिउन थालेपछि तपाईँलाई अलिकति स्वास्थ्यमा सुधार भयो, अरू चाहिँ के के भयो?
भयो।
हजुर।
अनि बिस्तारै बिस्तारै भइसकेपछि म चाहिँ उठ्न सक्ने भएँ, तर उठेर हिँड्न नसक्ने हुने कि खाना चाहिँ रुच्न लाग्यो मलाई बिस्तारै होइन।
ए हजुर।
खाना रुचिसकेपछि त अब शरीरमा केही होला भन्ने राहत होला भन्ने मेरो आत्माले चाहिँ महसुस गरियो। अनि म बिस्तारै बिस्तारै रुममा तपाईँको बसी एकै ठाउँमा बसी नराख्ने कि रुमभित्र पनि यताउता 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 बिस्तारै हिँडिराख्ने, हल्का हल्का यताउता हिँडिराख्ने गर्ने मैले एउटा बानी बसालेँ होइन।
हजुर। ए हजुर। ए हजुर। ए हजुर।
1 विकसम्म त्यो भइसकेपछि अनि एभ्रिडे चाहिँ डक्टरले कल गर्थ्यो।
हजुर।
कल गरिसकेपछि के छ कस्तो छ, तँलाई स्वास्थ्यमा सुधार के छ होइन, केही समस्या छ भने भन भन्ने कुरा गर्थ्यो।
हजुर।
त्यति बेला स्वास्थ्यमा सुधार भइसकेपछि बिस्तारै मैले केही पनि छैन, राम्रो छ, राम्रो हुँदै गएको छ, सुधार हुँदै गएको छ।
हजुर।
मसँग ज्वरो थियो, ज्वरो पनि कम भइसकेको थियो, बमिट आउने थियो त्यो पनि कम भइसकेको थियो, डायरिया थियो त्यो पनि कम भइसकेको थियो, मलाई केही पनि छैन, मसँग अब इनर्जीको खाँचो छ भन्ने कुरा गरेँ।
हजुर। हजुर।
अनि त्यो भइसकेपछि अनि बिस्तारै फेरि त्यहाँबाट पनि सिफ्ट गरेर यता रेड सी होटेलमा लिएर राखिदिएको छ।
ए हजुर। ए तपाईँ अहिले रेड सी होटलमा हुनुहुन्छ?
अनि यो म अहिले चाहिँ होटलमा छु।
त्यो होटलमा तपाईँ एउटा कोठामा एक्लै बस्दै हुनुहुन्छ कि के छ, कस्तो छ त्यहाँ व्यवस्था?
होटलमा एकदम सुरक्षित, एकदम धेरै राम्रो सर्भिसहरू धेरै राम्रोहरू छ।
ए हजुर। अहिले त्यहाँ ए हजुर।
होटलमा एक्लै हो बस्ने रुममा, कोही पनि इन्ट्री हुन दिँदैन भित्र, एक्लै हो बस्ने।
ए हजुर। हजुर। ए खाना चाहिँ तपाईँलाई होटलको रुममै ल्याएर खुवाउँछ, दिन्छ?
खाना चाहिँ यस्तो छ सर, खाना भनेको मेनु दिएको छ, हेर्नुहोस् यहाँ मेनु छोडिदिएको छ।
ए हजुर।
आफूलाई फर्स्ट दिन त उसले नै कल गर्छ होइन, सेकेन्ड लेन जस्तो उसले अर्डर लिन्छ, आफूलाई चाहिने सामानहरू यहाँबाट जस्तो पानी सकियो आफूले कल गर्नु पर्यो।
हजुर। हजुर।
टी कफी राखिदिएको हुन्छ यहाँ, टी कफी आफै बनाउने खाने हो।
हजुर। हजुर।
खानाहरू, ब्रेकफास्टहरू, लन्चहरू, डिनरहरू उसले बाहिर लिएको हुन्छ, ढोका नक गर्छ, अनि त्यसपछि आफू गएर लिने हो।
ए त्यो छ। अनि अहिले तपाईँ टाइम टाइममा खाँदै हुनुहुन्छ, त्यस्तो केही पनि समस्या केही पनि छैन तपाईँलाई?
छैन, तपाईँको यो सबै रोग निको भइसकेपछि खाना तपाईँको 5-5 मिनटमा दिए पनि रुच्ने खालको हुन्छ होइन।
ए हजुर।
धेरै
भनेपछि तपाईँ अहिले एकदमै प्रशस्त मात्रामा खाना रुचिरहेछ तपाईँको स्वास्थ्यमा कतिको कमजोरी फिल गर्नु भएको छ आजको दिनसम्म आइपुग्दै गर्दा?
खाना चाहिँ एकदम खाना मेन भनेको
तपाईँले सुरुमा भन्नुभयो नि तपाईँलाई एकदम हजुर।
होइन सर, त्यति बेला भनेको ठिक भनेको एकदम कमजोर महसुस हुन्छ।
हजुर।
महसुस भन्दा पनि सकिँदैन। तपाईँको केही गर्छु, केही उठेर त्यहाँ जान्छु भन्यो, तपाईँको उठ्यो ढलिन्छ, सकिँदै सकिँदैन।
ए हजुर। अह।
उठ्यो अनि त्यहाँ गएर केही गर्छु होइन, मुखसुख धुन्छु यताउति गर्छु भन्यो, अनि रिङ्गटै लाउँछ, बाथरुममा गयो बाथरुममै रिङ्गटै लाग्छ, त्यस्तो खालको फिलिङ्सहरू हुन्छ।
अह।
तर अहिले भनेको नर्मल छ, एकदम नर्मल, जस्तो तपाईँहरू हुनुहुन्छ त्यस्तै छु म।
अनि तपाईँलाई यो कोरोना भएको कुरा तपाईँको आफ्नो घर परिवारलाई भन्नुभयो?
मैले मेरो फ्यामिली, मेरो वाइफै मात्र थाहा थियो कोरोना भएको छ भन्ने कुरा थाहा थिएन कि बिरामी हुनुहुन्छ, हस्पिटल हुनुहुन्छ भन्ने कुरा थाहा थियो।
ए हजुर।
र म कन्ट्याक्टलेस भइसकेपछि अलिक गाह्रो भयो, उसको दिमाग गएछ कि अब यो भयो कि ऊ भएछ भन्ने कुरा, कोरोना भएछ भन्ने थिङ्किङ भएछ उसको।
ए हजुर। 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 हजुर।
भइसकेपछि उसलाई पछाडि हिजो मात्र मैले कुरा गरेको राम्रोसँग, म राम्रो छु, ठिक छु, मलाई यस्तो भएको रहेछ, मलाई निको भइसक्यो भन्ने कुरा भयो।
यो बिचमा तपाईँको वाइफ कति आत्तिनु भएछ, त्यो कुराहरू सेयर गर्नुभयो उहाँसँग?
कति नै यो त अब सम्भवै, यो त अब सम्भवै नहुने कुरा छ होइन।
ए
कति यो कति अब यो मसँग त्यो वर्ड्स नै छैन सर एक्सप्लेन गर्नको लागि होइन, त्यति धेरै।
त्यति आत्तिएछ घर परिवार। घर परिवारमा अब तपाईँले अघि नै भन्नुभएको छ तपाईँको विषयमा डिस्क्लोज नगरौँ भनेर होइन।
हजुर
अब घर परिवारमा तपाईँको श्रीमती बच्चा बच्चीहरू पनि छन् या को को हुनुहुन्छ घरमा?
हजुर। मेरो एउटा छोरी छन्।
ए छोरी छन्।
हजुर।
अनि हिजो मजाले कुरा भइसकेपछि अहिले उहाँहरूको अवस्था के छ, उहाँहरू कतिको खुसी हुनुहुन्छ, कतिको प्रफुल्ल मुद्रामा पाउनुभयो उहाँलाई?
कुरा त खुसीको कुरा त अब सीमै छैन होइन, यति धेरै खुसी हुनुहुन्छ सबैजना, धेरै खुसी हुनुहुन्छ।
हजुर। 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 एक
मैले भनिहालेँ त्यसको लागि मसँग वर्ड्स नै छैन, त्यति धेरै खुसी हुनुहुन्छ अब। किनकि भनेको एउटा कोरोना भनेको एउटा भाइरस हो, जो भाइरस भनेको एउटा भाइरसबाट बचियो भने एउटा नयाँ जीवन पाए जस्तै हो हामीले होइन।
हजुर।
त्यही भएर उहाँहरू अब धेरै खुसी हुनुहुन्छ, किनकि यो एक ठाउँमा फैलिएको रोग पनि होइन, विश्वमा फैलिएको रोग हो।
विश्वमा नै लाखौँका मान्छे त्राहिमाम त्राहिमाम भएको छ होइन।
विश्वमै अब त्रासित बनाइसकेको छ होइन। हजुर
अहिले इपिसेन्टरको रूपमा अमेरिकामा त दैनिक तपाईँको 2400 हिजो मात्रै मान्छेको मृत्यु भएको छ।
हजुर
तपाईँले एउटा मृत्युलाई जित्नु भएको छ, नयाँ जीवन पाउनु भएको छ।
हजुर हजुर।
अबको दिनमा के छ सर, के प्लान गर्दै हुनुहुन्छ, यो नयाँ जीवनको लागि कसरी सदुपयोग गर्ने सोच्नु भएको छ?
अब मेन कुरा त अब हाम्रो नेपाल सरकार पनि त्यस्तै छ सर होइन।
हजुर।
नेपालमा रोजगारी केही पनि छैन, सेवा सुविधाहरू केही पनि छैन,
हजुर। हजुर।
महँगी अत्याधिक छ,
हजुर।
महँगीले तपाईँको टेक्न सक्दैन। अब यस्तै हो सर, अब विदेशमा आइसकेपछि
हाम्रो बाध्यता, हामी वैदेशिक रोजगारीमा आउनु बाध्यता होइन। अझ यो बेलामा नेपालमै आफ्नो घर परिवारसँग हुन कसलाई पो मन छैन र होइन, यो प्रवासमा।
मन छैन। सबैभन्दा दुःख के लाग्छ भन्दाखेरि काम भनेको नर्मल हो सर, काम जसले पनि गर्न सक्छ, काम गर्न सक्छ र गर्छ पनि भनेको नर्मल हुन्छ।
हजुर।
मेन कुरा भनेको तपाईँको यो जब बिरामी हुन्छ मान्छे, बिरामी हुन्छ, बिरामी पर्दाको दुःखहरू,
हजुर।
हस्पिटलमा एक्लै बस्दाखेरिको पीडाहरू, जब परिवारको साथ हुँदैन, साथीहरूको साथ हुँदैन, त्यति बेलाको पीडा त अब दयाजनक नै हुन्छ सर।
हजुर। हजुर।
अब त्यसलाई त अब वर्णन गरेर सकिँदैन होइन।
हजुर।
र पनि अब घरको स्थितिले गर्दाखेरि, राष्ट्रको अब नेपालको स्थितिले गर्दाखेरि जस्तो पनि अब सहेर बढ्नुपर्ने बाध्यता जसको पनि हुन्छ।
हजुर, हामी वैदेशिक रोजगारीमा आउन बाध्य छौँ।
मात्र होइन सर, हरेक युवाहरूको त्यही नै हो,
एउटै पीडा छ, एउटै पीडा छ।
एउटै पीडा छ।
हजुर।
अब तपाईँको अब कतिपय कम्पनीको तपाईँको अब नहेर्देला, त्यति बेलाको पीडा कस्तो होला?
हो, अहिले नै तपाईँको धेरै सुन्नमा आइरहेछ सर, धेरै कम्पनीले।
तपाईँको कम्पनीमा एउटा निर्भर परेको हुन्छ नि, कम्पनीले नहेर्दाको पीडा त अब धेरै, अब कामदारहरूलाई त धेरै गाह्रो हुन्छ नि सर।
हजुर। हो, अहिले नै पनि साउदीमा धेरै कम्पनीहरूको अहिले झन्डै झन्डै काम छैन। धेरै कम्पनीहरूले मान्छेहरूलाई त्यत्तिकै राखिरहेछ होइन। अब कतिपयको खाना सकियो भन्ने कुरा छ, कर्फ्यूको कारणले बाहिर जान पाइरहेको छैनन् भन्ने खालको कुराहरू छ। अब त्यो सबै कुरा आफ्नै ठाउँमा छ होइन। अब यो वैदेशिक रोजगार त्यति सहज छैन भन्ने कुरा चाहिँ त्यो सबैलाई जगजाहेर छ। सर अलिकति भनिदिनुहोस् न, अब हामीलाई सुनेर बस्नुहुने, हाम्रा कुराहरू सुनिदिनु हुने तमाम नेपालीहरू हुनुहुन्छ साउदी अरबमा, उहाँहरूलाई के सन्देश दिनुहुन्छ? कोरोना लाग्यो भने कोरोनासँग जित्ने एउटा करहर चाहिँ के रहेछ भन्ने विषयमा अलिकति भनिदिनुहोस् न।
अब फर्स्ट अफ अल त तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन, मलाई यो मिडियामा बोल्न दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर। हजुर।
र यो साउदीमा रहनुभएको जति नेपालीहरू साथीहरू हुनुहुन्छ उहाँहरूलाई म एउटा के सन्देश दिन चाहन्छु भनेपछि कोरोना भनेको एउटा भाइरस नै हो।
हजुर।
कति बेला कुन मान्छेलाई एट्याक गर्छ, कति बेला कहाँ के गर्छ भन्ने कुराले यसको कुनै पनि भर हुँदैन।
हजुर।
जो अब बलियो छु मलाई केही हुँदैन जस्तो अब मलाई चाहिँ छुनु सक्दैन भन्नु त्यो सोचाइ नराख्नु होला। यसले जति बेला पनि जहाँ पनि ढाल्न सक्छ हेर्नुहोस् होइन। एउटा तपाईँको आज हल्का ज्वरो आउने, भोलि टाउको दुख्ने, पर्सि भोमिटिङ हुने, त्यस्तो त्यस्तो सिम्टमहरू देखा पर्छ होइन। अनि गइसकेपछि तपाईँको मेन कुरा भनेको श्वास प्रश्वास हुन्छ नि, त्यो सासमा तपाईँको 5 मिनट त्यो श्वास प्रश्वास रोकियो भने मान्छे ढल्छ।
हजुर। हजुर।
5 मिनट होइन, 2-3 मिनट त्यो नहुँदा पनि मान्छे ढल्छ होइन, अचेत हुन्छ। त्यही भएर साथीहरूलाई म त चुरोट नखानुहोस् भन्छु।
हजुर।
कोही साथीहरूले स्मोकिङ गर्नुहुन्छ भने श्वास प्रश्वासको लागि एकदम गाह्रो फिल हुन्छ होइन, त्यही भएर चुरोट नखानुहोस्। अनि जस्तो साथीहरू बस्दाखेरि सँगै नबस्नुहोस् कहिले पनि
हजुर, अहिलेको यो विशेष परिस्थितिमा सामाजिक दूरी बढाउन आवश्यक छ।
अहिलेको यो सङ्कट उसमा।
हजुर।
अनि त्यस्तै गरेर अब बस्दाखेरि पनि सेफ्टी भएर बस्नुहोस् होइन। अनि टोयलेट जानुहुन्छ राम्रोसँग हात धुनुहोस्, मुख धुनुहोस् होइन, सधैँभरि मास्क युज गर्नुहोस्, सेनिटाइजर युज गर्नुहोस्, ग्लोभ्स युज गर्नुहोस्।
हजुर। हजुर। हजुर।
त्यही नै हो सर। अब खानामा मिलाएर खानुहोस् होइन।
हजुर।
अनि सामान्य केही भइहाल्यो भने हस्पिटल जानुहोस्, रुममा नबस्नुहोस् कहिले पनि।
हजुर।
छिटो उपचार गर्दाखेरि छिटै निको हुन सक्छ होइन।
हजुर।
यस्तै हो सर अब विदेशको दुःख।
सबैभन्दा बढी कुरा तपाईँको जस्तो आत्मबल चाहिँ बलियो गराउनु पर्यो। सबै।
मैले भनिहालेँ आत्मबल बलियो बनाउनु पर्ने कुरा।
हजुर।
अनि तपाईँको यो रुममा बसिराख्नु भएको छ भने साथीहरू नेगेटिभ कहिले पनि नसोच्नुहोस्, दिमागलाई फ्री कहिले पनि नराख्नुहोस्, जहिले दिमाग भनेको बिजी राखिदिनुहोस्, गेम खेल्नुहोस्,
पत्र पत्रिका पढ्नुहोस्,
पत्र पत्रिका पढ्नुहोस्, न्युजहरू पढ्नुहोस्, यताउति गर्नुहोस् होइन,
अहिले फुर्सदमा छ भने आफन्तहरूसँग कुरा गर्नुहोस्। कति लामो समयदेखि हामी आफ्नो आफन्तसँग कुराकानी गरेका छैनौँ होला होइन।
कन्ट्याक्ट गर्नुहोस्। यस्तै हो सर। त्यो भइसकेपछि हामीलाई पनि सजिलो
हजुर।
यस्तै हुन्छ।
हुन्छ सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको आफ्नो कहानी र धेरै नेपाली जो साउदीमा हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, नेपालमै हुनुहुन्छ, उहाँको लागि तपाईँ प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ। रोगबाट कसरी लड्ने, कसरी जित्न सकिन्छ भन्ने विषयमा तपाईँले जानकारी गराउनुभयो, त्यसको लागि एनए मिडिया परिवार यहाँलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्दछ।
तपाईँहरूलाई नै धेरै धेरै धन्यवाद एनए मिडियाहरूलाई।
हस्, धन्यवाद छ सर। तपाईँको आगामी दिन अझै सुनौलो बनोस्। तपाईँ धेरैको प्रेरणा बन्नु भएको छ, अझै तपाईँलाई भगवान्ले धेरै शक्ति दिउन् भन्दै अहिले पनि म यहाँबाट छुट्छु र यो समय र संवादका लागि हृदयदेखि नै धन्यवाद छ।
ओके, thank you sir. तपाईँहरूको टिमलाई, तपाईँलाई धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, आज हामीले एकजना साउदीमा रहेका नेपाली नागरिक जसलाई कोरोना भाइरस भएको थियो, उहाँले कोरोनालाई कसरी जित्नुभयो उहाँको कहानी वृत्तान्तमा सुनायौँ। उहाँले भन्नुभयो जस्तै हामीसँग आत्मबल सबैभन्दा ठुलो कुरा हो। हामी पछाडि हाम्रा परिवारहरू छन्, हामीले तिनीहरूको सपना साकार गर्न हामी साउदी अरब आएका छौँ। कतिपय आफ्नै बाध्यताले गर्दा साउदी अरब आएका छौँ। अब रहरले हामी पक्कै पनि साउदी अरबमा छैनौँ। आत्मबल सधैँभरि उच्च राख्नुहोला। यदि तपाईँलाई पनि कोरोनाको सङ्केत देखिएको खण्डमा तपाईँ साउदीमा रहनुहुन्छ भने 937 मा फोन गरेर जतिखेर पनि तपाईँले त्यो सुविधा लिन सक्नुहुन्छ। साउदी सरकारले दिएको यो हटलाइन नम्बर हो, तपाईँ फोन गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई कोरोना भाइरस लागिसक्यो, सकेसम्म बचौँ। यदि प्रथम कदाचित लागिहाल्यो भने आत्मबल सधैँ उच्च गरौँ, सधैँभरि सामाजिक दूरी कायम गरौँ, समय समयमा हात धोौँ, सेनिटाइजरहरू प्रयोग गरौँ, मास्क प्रयोग गरौँ र अहिले कसरी बस्नुपर्छ भन्ने कुरा हामी सबैजनालाई थाहा भइसकेको छ र बस्ने प्रयास गरौँ भन्दै आजको यो विशेष श्रृङ्खलाबाट म रोशन एन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। एनए मिडिया हेर्दै गर्नुहोला, यसरी नै धेरै माया गर्दै गर्नुहोला र अब तपाईँहरूले भिडियो हेरिसकेपछि कमेन्टमा आफ्नो कमेन्ट लेख्न नबिर्सनुहोला भन्दै आजको यस प्रसारणबाट म रोशन एन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते।